चुरा नौगेरी ढुङ्गी मुन्दी भुलाकीलाई।
बिर्सिदिए छोरी लै दौरा सुरुवाल पटुकी गलबन्दी र ढाका टोपीलाई।
कति राम्रो गाउँले भाकालाई बारी पाखैमा, कति राम्रो गाउँले भाकालाई बारी पाखैमा।
मारुनी र सेलो झ्याउरे सबै हाम्रो आँखैमा, मारुनी र सेलो झ्याउरे सबै हाम्रो आँखैमा।
विदेशी संस्कारले देशै खाला है, देशै खाला है।
नेपालीको संस्कृति उतै जाला है, नेपालीको संस्कृति उतै जाला है। पुर्ख्यौलीको रीतिरिवाज धर्म संस्कार मान्नलाई, पुर्ख्यौलीको रीतिरिवाज धर्म संस्कार मान्नलाई।
ल्याउनै पर्छ शिक्षा नीति सन्ततिले जान्नलाई, ल्याउनै पर्छ शिक्षा नीति सन्ततिले जान्नलाई। विदेशी संस्कारले देशै खाला है, देशै खाला है।
नेपालीको संस्कृति उतै जाला है, नेपालीको संस्कृति उतै जाला है।
हिमाल पहाड बेसी तराई गाउँ बस्तीले कानी, हिमाल पहाड बेसी तराई गाउँ बस्तीले कानी।
आफ्नो संस्कार संस्कृतिलाई जोगाइराखौँ नेपाली, आफ्नो संस्कार संस्कृतिलाई जोगाइराखौँ नेपाली।
विदेशी संस्कारले देशै खाला है, देशै खाला है।
नेपालीको संस्कृति उतै जाला है, नेपालीको संस्कृति उतै जाला है।
बिर्सिदिए छौ नि लैलै चाँदी चुरा नौगेरी ढुङ्गी मुन्दी भुलाकीलाई।
बिर्सिदिए छोरी लै दौरा सुरुवाल पटुकी गलबन्दी र ढाका टोपीलाई।
ढुङ्गी मुन्दी भुलाकीलाई,
गलबन्दी र ढाका टोपीलाई,
ढुङ्गी मुन्दी भुलाकीलाई,
गलबन्दी र ढाका टोपीलाई।
परापूर्व कालखण्डदेखि पुर्खाहरूले मान्दै आएका आफ्नो संस्कार संस्कृतिलाई वर्तमान अवस्थामा विदेशी हस्तक्षेपले जरो गाडिसकेको छैन भन्न नमिल्ला। त्यही भएर हामी नेपालीको रहनसहन, रीतिरिवाज, वेशभूषा, खानपान, संस्कार र सभ्यतालाई समेत विदेशी हुङ्कारले हाम्रा सन्ततिलाई सिको सिकाइरहेको छ। अब हाम्रो देश कता जाला? यो प्रश्न हामी नेपालीलाई।